हेलो एभ्रिवान, पर्मुटेसनमा हामीसँग अब नेक्स्टवाला कन्डिसन छ, that is circular permutation. अब कुनै पनि नम्बरहरू दिएर अथवा कुनै पनि मान्छेहरूको ग्रुपलाई चाहिँ, पर्सनको ग्रुपलाई चाहिँ राउन्डवाला टेबलमा अथवा राउन्डमा चाहिँ हामीले एरेन्ज गर्नु पर्दाखेरि चाहिँ के हुन्छ, फेरि कन्डिसन डिफरेन्ट हुन्छ। किनभने राउन्डमा एरेन्ज गर्दाखेरि त यो जुन लास्टमा पर्ने दुईजना अथवा लास्टमा पर्ने दुईटा नम्बर हुन्छ, यिनीहरू त यताबाट काउन्ट गर्दा पनि अथवा यताबाट काउन्ट गर्दा पनि यिनीहरू के आउँछ, सँगै आउँछ भन्ने टाइपको भयो। भनेपछि हामीसँग डिफ्रेन्ट हुँदाखेरि त के हुन्थ्यो, त्यो नम्बर चाहिँ लास्टमा यहाँ गएर इन्ड हुने भन्नेवाला यसमा इन्ड हुने एउटा हुन्थ्यो, यसमा इन्ड हुने अर्को हुन्थ्यो, दुईटा डिफ्रेन्ट नम्बर डिनोट गर्थ्यो। बट राउन्डको केसमा के हुँदैन, त्यो जुन त्यहाँ गएर इन्ड हुने भन्ने हुँदैन। भनेपछि यो दुइटैले एउटा डिनोट गर्छ भने हामीले के गरिन्छ, टोटलबाट वान सबट्र्याक्ट गरिन्छ in case of round table अथवा सर्कुलर पर्मुटेसनमा। यहाँ हामीलाई के छ, prove that the number of circular permutation of n different object is n minus 1 factorial. N अब्जेक्टलाई चाहिँ हामीसँग n factorial नै हुन्थ्यो पर्मुटेसनमा मात्रै रोहरू अथवा यत्तिकै पर्मुटेसन बन्यो भने हामीसँग सर्कलको केसमा चाहिँ n minus 1 factorial हुने भयो। Let us consider that k is a number of permutations. Total number of permutation हामीले के सपोज गर्यौं, required for total number of required भयो for each such permutation of k. अब टोटल वेज हामीसँग के थियो भने एभ्री वेज भित्र चाहिँ के हुन्छ भने there are n corresponding linear permutation we start from every n object in the circular permutation. Thus, for k circular permutation, we have total linear permutation हामीसँग के भयो अब k into n, त्यो भनेको चाहिँ हामीसँग टोटल त के हुन्थ्यो पहिला n factorial हुन्थ्यो र यही k लाई हामीले यता लग्यौँ भने n factorial upon n हुन्छ। N factorial भनेको के हो, n into n minus 1 factorial हो। यो जाँदा हामीसँग के आउने भयो, n minus 1 factorial. त्यही भएर अब हामीलाई चाहिँ राउन्ड टेबलमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एरेन्ज गर, अनि त्यहाँपछि राउन्ड टेबल सर्कुलर फर्ममा चाहिँ नम्बरहरूलाई एरेन्ज गर भन्ने टाइपको क्वेसनहरू दिएको छ भने हामीले अब के युज गर्नु पर्यो, n minus 1 फ्याक्टोरियलवाला नम्बर फर्मुला चाहिँ युज गर्नु पर्यो टु फाइन्ड आउट NPR। हामीलाई यहाँ क्वेसन के दियो, in how many ways can 5 boys be seated in a round. यो भनेको हाम्रो n थियो एन्ड सिट हामीसँग के छ, सिट्स पनि हामीसँग के छ 5। एन्ड यसले हामीलाई अब के भन्यो further, so that two particular boys, let suppose अब B1 र B2 भन्ने बोइज चाहिँ तिनीहरू जहिले पनि सँगै बस्न खोज्छन् भन्यो होइन। सँगै बस्न खोज्छन् भने टोटल हामीले बोइज अब 5मा कति सपोज गर्नु पर्यो, 4 सपोज गर्नु पर्यो। सो सिट पनि तिनीहरू दुइटै बस्नेवाला सिटलाई हामी 4 सपोज गरियो। अब हामीले लेख्दाखेरि चाहिँ अब के भन्ने भयो, there are 5 boys and 2 boys are always together, so these two can be Considered as 1। त्यो दुईटालाई चाहिँ हामीले के कन्सिडर गर्न मिल्यो? 1 कन्सिडर गर्न मिल्यो। अब four boys are sitting in a round table of, तिनीहरू दुईटा बस्नेलाई त त्यो सिट पनि हामीले एउटै मान्ने भयो। इन फोर सिट्स। अब टोटल एरेन्जमेन्ट के हुने भयो? Arrangement of four boys on round table अब कति हुने भयो? N minus 1 factorial। यो भनेको 6 वेज आयो। बट हामीलाई के थाहा छ? अब यो त 6 वेज भयो, तर त्यो जुन दुईटा बोय थियो त्यो दुईटा बोइज पनि त 2 फ्याक्टोरियल वेजमा चाहिँ यता र उता चाहिँ स्टे गर्न सक्छ। अब यो एबी सिट थियो भने बीमा यो एमा यो टाइपले चाहिँ यो बस्न मिल्छ। त्यही भएर तिनीहरूको लागि चाहिँ कति वेज हुन्छ? 2 वेज हुन्छ। सो फन्डामेन्टल प्रिन्सिपल अफ काउन्टिङबाट टोटल नम्बर अफ वेज कति हुन्छ? 6 into 2 is equal to 12 ways. Then छ find the number of ways in which a party of 7 person can arrange themselves. Person total चाहिँ के भनेको छ? N is equal to हामीलाई टोटल 7 दिएको छ। तिनीहरूले चाहिँ can arrange themselves. अब रोमा एरेन्ज गर्नु पर्यो भने त हामीलाई सिधै थाहा छ 7 फ्याक्टोरियल हुने भयो, किनकि यहाँ त हाम्रो आर पनि 7 नै हुने भयो सबैलाई एरेन्ज गर्ने भनेपछि। त्यही भएर 7 फ्याक्टोरियल भयो। अब यो 7 into 6 into 5 into 4 3 2 1 calculate गर्न सक्नुहुन्छ। टूमा के भन्यो? अराउन्ड सर्कुलर चेयर भन्यो भने अब फेरि के हुने भयो? अब यो n minus 1 factorial is equal to यो भनेको 6 फ्याक्टोरियल हुने भयो। यसलाई क्यालकुलेट गर्न सकिन्छ। एनदर हेऱ्यौँ भने in how many ways can four girls छ, four boys and they are arrange in round table भन्यो। अब हामीले नर्मल्ली गर्दाखेरि त तिनीहरूको एरेन्जमेन्ट 4 इन्टु त्यो टोटलको चाहिँ तिनीहरूको फ्याक्टोरियल गरेर मल्टिप्लाई गरिदिँदा हुन्थ्यो। बट यहाँ हामीसँग के भयो? गर्ल्सको लागि यहाँ त राउन्ड टेबल भनेको छ, एन माइनस 1 गर्नुपर्छ, बट दुईटा यसरी दिएको छ भने चाहिँ जहिले पनि हामीले के चाहिँ याद गर्नुपर्छ भने अब आइदर गर्ल्समा चाहिँ सब्ट्र्याक्ट गऱ्यौँ भने हामी बोइजमा सब्ट्र्याक्ट नगर्ने, यदि बोइजमा सब्ट्र्याक्ट गऱ्यौँ भने गर्ल्समा सब्ट्र्याक्ट नगर्ने, किनकि राउन्ड टेबलमा सब्ट्र्याक्ट गर्ने 1 मात्रै सब्ट्र्याक्ट गर्ने हो, दुईटामा 1 1 सब्ट्र्याक्ट गऱ्यौँ भने त त्यो बढी जान्छ। त्यही भएर यो भनेको 3 फ्याक्टोरियल भयो, यो भनेको 4 फ्याक्टोरियल, एन्ड टोटल हामीसँग के हुन्छ? 3 factorial into 4 factorial। हामीसँग नर्मल्ली राउन्ड नभइकन रो हुन्थ्यो भने चाहिँ हामीले के गरिन्थ्यो? 4 factorial into 4 factorial गरिन्थ्यो। राउन्डमा अब हामीले 1 2 3 एरेन्ज गर्नु थियो, यहाँ 1 2 3 एरेन्ज गर्नु थियो भने यो रोमा हुन्थ्यो भने चाहिँ 1 2 3 भन्नु र 3 2 1 भन्नु डिफ्रेन्ट हुन्थ्यो। बट सर्कलमा हुँदाखेरि त के हुन्थ्यो? 1 2 3 भन्नु र यो 3 2 1 भन्नु त यो त हेर्दा सेम देखिने भयो। त्यही भएर यो हामीले चाहिँ 1 सब्ट्र्याक्ट गर्नुको रिजन चाहिँ यो हो के।